Hello everyone, welcome back to another day. आज यस्तो डेन्जर घाम लागिरहेछ अनि वेदर पनि यस्तो गर्मी गर्मी टाइपको छ कि। म पहिला बसेको घरहरू चाहिँ यस्तै टाइपको थियो है। अहिले चाहिँ म जापानको वडा कार्यालय जाँदैछु, किन भन्दा मेरो इम्पोर्टेन्ट पेपरहरू लिनु छ कि त्यहाँबाट निकाल्नुपर्ने छ। सो अनि कस्तो राम्रो छ कि यहाँबाट हिँड्दै हिँड्दै जाने बाटो। हिजो होइन साकुरा हेर्न गएको, सबै झरिसकेछ भनेको। म चाहिँ अब मेरो काम सकाएर फर्किँदैछु। लिटरली 2 घन्टा जति लाग्यो। यति धेरै मान्छे भिड, अब यस्तो बिहानै आउँदा पनि कस्तै भिड हुँदो रहेछ। कति धेरै कचकच गर्ने मान्छेहरू पनि देखेँ आज मैले जिन्दगीमा। जति भने पनि नबुझ्ने क्या, कति मजाले सम्झाइरहेछ त्यही पनि बुझ्दै नबुझ्दो रहेछ भने। म त छक्क परेँ आज। अब घर जान्छु होला। ए अझै इन्सुरेन्स तिर्नु छ। यस्तो डेन्जर पैसा जान्छ नि, मैले किरी हुन्छ कि। आलु किन्न गएको होइन गाइस, आलुको प्राइस देखेर तर्सेर फर्केर आएँ म त। मासुभन्दा नि महँगो रहेछ भने। अब चाहिँ म घर जान लागेको। हल्का दाइसोतिर सपिङ गर्नु थियो घरको लागि। ओके। म चाहिँ घर आइपुग्न लागि झरेर हिँडिरहेको छु। अब गएर खाना खान्छु होला। दिउँसोको 12 बज्यो, 12 बजेर 5 मिनट भइसक्यो। अब चाहिँ गर्मी लागिसकेछ साँच्चीकै। मेरो घरमा सामान आएछ। के आएछ भन्दा साथीले बुक मगाउन लाएको थियो, त्यही बुक आएछ। मेरो साइकललाई चाहिँ यसले कभर गर्नु पऱ्यो कि, किनकि यहाँ अब त यस्तो कहिले पानी पर्छ कहिले घामले गरेर यो फोत्रो हुन्छ नि त, चाँडै पुरानो हुन्छ फेरि। 2 वर्ष त भइसक्यो। अब चाहिँ यो ओढाइदिउँ भनेर के राम्रो हुन्छ नि त। यो घर र यो घरमा मान्छे छ कि छैन मलाई थाहा नै छैन के, कोही पनि देख्दा पनि देख्दैन, बोल्दा पनि बोल्दैन है। अन्त यतिको छोपेसी त भयो होला नि त होइन, के कौन सा घामले पोल्दा त अब। भोक लाग्यो, खाना खाएकै छैन बिहानदेखि। तर जे होस् काम चाहिँ सकाएँ, त्यो चाहिँ आनन्द हुन्छ काम सकेपछि चाहिँ। ल ल धन्दै लडेको मलाई। ओके, बोरो खाँदैछु। त्यो चाहिँ काम लाग्न सक्छ। यो हेर्नु न, यहाँ छरपष्ट छ। यहाँ बिहान पानी खाएर चिया खाएर कफी खाएर त्यसै छोडेर गएको। खाना छ जसलाई हातै धोएको छैन, अब हात मुख धुन्छु अनि त्यहाँबाट बल्ल खाना खान्छु ल। ओके गाइस, मैले चाहिँ दाइसोबाट, यो चाहिँ दाइसो चाहिँ जापानको एकदम सस्तो पसल हो, अनि दाइसोबाट चाहिँ सामान ल्याएको छु। दाइसो हल गरौँ है त मसँग। फर्स्टमा रहेको छ टिफिन। यो चाहिँ काममा खाजा बोक्नको लागि ल्याएको। त्यस्तो खासै लैजान त लैजाँदिनँ मैले, त्यही नै ल्याइराख्यो भने त कहिले कसो लैजानुपर्छ नि त। सो यत्रो सानो बच्चाहरूको जस्तो छ सानो। अनि यो चाहिँ मेरो नोट। यो नोट चाहिँ काममा कहिले कसो यो इम्पोर्टेन्ट कुराहरू चाहिँ मैले यसमा लेख्छु क्या, बिर्सिन्छु नि त। अब दिनकै यो यो कुरा गर्नुपर्छ भन्ने टाइपको हुन्छ, तर मैले बिर्सिन्छु, त्यही भएर मैले यो नोटमा लेखेर राख्छु आफूसँग। अनि छ यो डाडु, यो सबै 100 रुपियाँको है, 110 ट्याक्ससँग गरेर 110। खस्यो फेरि।
अर्को पनि छ छन त ठुलो, तर अलिक ठुलो भयो। यो चाहिँ सानोवाला चाहिँ ठिक्क हुन्छ नि त, त्यही भएर ल्याएको। नपर्छ यसलाई। अर्को रहेको छ यो फेसमा के के लाउँदाखेरि गर्न मिल्छ नि त यो, त्यही भएर मैले पहिलाको फालिदिएको थियो थोत्रो भएर, अनि त्यही भएर लिएर आएको मैले यो अर्को। यसलाई चाहिँ यसले काटिदिउँ। भोक पनि लागिरहेछ। बाहिरै खाजा खान्थेँ होला, तर घरमै कति धेरै खानेकुराहरू छ कि, सो आज चाहिँ मैले केही नखाइआएको। यो चाहिँ मेरो तेल, यहाँ चाहिँ तेल चाहिँ मेरो यत्रो ठुलो डब्बामा छ होइन भाँडामा, त्यही भएर यसमा तेल हालेर अनि यसबाट खनाउनलाई। क्युट छ है। कति राम्रो राम्रो कुराहरू पाउँछ कि हाम्रो नेपालमा भएको भए त यस्तो डेन्जर घरको लागि किन्न हुन्थ्यो। यहाँ त आफ्नो घर पनि होइन, अर्काको घरमा, त्यही पनि फेरि सर्यो भने फेरि बोकेर लैजानुपर्छ। अर्को रहेको छ बडुको, दुइटा किनेको छु मैले यो चाहिँ, यो पनि सेमवाला हो। फेरि चाहिन्छ कहिलेकाहीँ सामान नकिने पनि धेरै जोड्नु हुँदैन भन्छ, अब चाहिएर किनेपछि अनि धेरै भइहाल्छ। यही हो मेरो दाइसो हल, यति नै हो। अब चाहिँ म खाना तताएँ, यो चाहिँ हिजोकै खाना हो। अनि अब स्प्लिट्सभिल्ला हेर्दै खाना खान्छु। अनि मेरो बिदा चाहिँ यतिकै बित्छ। अब साथीहरूले बोलायो भने चाहिँ अब साथीहरूकोमा जान्छु, साथीहरूसँग घुम्न गइरहन्छु। अब नभएको बेलामा अब सबैको सधैँ छुट्टी मिल्दैन नि त, सो अनि एक्लै घरमै बस्ने, यत्तिकै आफ्नो कामतिर गयो आयो, केही काम छ भने, नत्र घरमै सुतेरै बित्छ गाइस बिदाको दिन। बाहिर गए पनि यति धेरै पैसा मात्रै सकिन्छ नि त, घरमा बस्यो भने बरु सुन्छ। सो म चाहिँ अब खाना खान्छु ल। यो चाहिँ एनदर डे एनदर भ्लग भनेर चाहिँ नभन्नु, त्यही भ्लगमा कन्टिन्यू हुँदैछ। म चाहिँ अहिले काममा जाँदैछु। यो के होला भनेर लागिरहेको होला। यो चाहिँ मेरो काममा म अब पहिला त as a student part time काम गर्दै थिएँ नि त, अब चाहिँ म त्यहाँ फुल टाइम भइसकेँ। अब मैले नाइट सिफ्टहरू पनि गर्नुपर्ने हुन्छ, ओभर टाइम पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अबबाट पनि मलाई के भन्ने, अब यो जापानिजमा भन्न मात्रै आउँछ आफ्नो यो इङ्ग्लिसमा अनि नेपालीमा भन्नै आउँदैन क्या। खासमा म चाहिँ साइकलमा आउँथेँ, तर अब त्यहाँ आजभोलि धेरै बिदा पनि छ अनि हिँड्ने उस पनि हुँदैन नि त। बिदामा भनेको घरमै बसिरहन्छ। कस्तो राम्रो गार्डन रहेछ। प्रायः घरमै हुन्छु नि त, सुतिरहेको हुन्छु। अनि वाकमा जाऊँ भने पनि कहीँ त्यस्तो ठाउँ छैन कि जाने टाइपको, अनि गयो भने त हुन्छ है। सो कम्पनी आउँदा मात्रै भए पनि हिँड्दै हिँड्दै आउन लागेको, 30 मिनट जति हिँड्यो भने आउँदा जाँदा होइन, हल्का आफ्नो शरीरलाई उस्तो हुन्छ। यस्तो डेन्जर पसिना आइसक्यो, कति धेरै गर्मी लागिसकेछ नि त। आज नै पानी पर्ला जस्तो छ नि। यहाँबाट डगले हेरिरहेछ, डर रहेछ। तर आज नि पानी पर्छ एकछिनमा। मैले छाता साता केही ल्याएको छैन, बेलुका फर्किँदा चाहिँ रोक्छ होला। यस्तो पनि पोस्ट अफिस रहेछ, पोस्ट बक्स। औ कस्तो राम्रो है। किन होला मलाई यस्तो यस्तो मनपर्ने फेरि? मलाई त यस्तै यस्तै बारीहरू मनपर्छ क्या, गार्डनहरू। आइपुग्यो अब म काममा। सधैँ म उताबाट जान्थेँ, अब मेरो लकर यतै मेरै काम गर्ने साइडमा चेन्ज भइसक्यो। सो अब चाहिँ म यतैबाट पस्छु। यो सबै यो बारीहरू हाम्रै कम्पनीको ठुलो हाम्रो रेजिचोको हो कि। यतै घर पनि छ। My God, कति ठुलो छ हेर्नु त। यता ओके, यो चाहिँ काम सकेर घर जान लागेको। आज चाहिँ यस्तो डेन्जर पानी पऱ्यो भने त अहिले त कस्तो खतरा वेदर खुलेको है। कस्तो झाडी झाडी छ, तर मलाई चाहिँ आनन्द लागिरहेछ है। यस्तो चाँडै घर फर्किन पाउँदा त कति मजा लागेको नि। सधैँ मेरो late shift, late shift, late late shift हुन्थ्यो। आज चाहिँ मर्निङ सिफ्ट थियो, सो यता यता फुल फुलिरहेछ कि। ओके गाइज, घर जान्छु अब म। यहाँ त्यो सस्तो पसलमा जानुपर्ने छ, यस्तो के छ कि हेरेर किनेर ल्याउनु पर्ला। यता के यस्तो राम्रो देख्यो कि मैले भ्यू, अनि मलाई त्यता नगई बस्न मन लागेन कि। एकचोटि यता साइड जाऊँ ल। कस्तो राम्रो भाइ, कति फ्रेस हुन्छ कि यो गाउँघरको, ए गाउँघर चाहिँ सहर हुन्छ नि, सिटी साइड टाइपको लाइटहरू एकदम उस हुने, त्यस्तो भन्दा चाहिँ मलाई यस्तै यस्तै राम्रो लाग्छ कि। म हिँडिरहेको भएर चाहिँ हल्लिएको हुनसक्छ होइन। घुम्ती घुम्ती रोड। यता मेरो कम्पनी छ, यता छ। कस्तो राम्रो रहेछ नि त। बारी रहेछ, यहाँ फुल फुलिरहेछ साकुरा। अब चाहिँ म साथीको घर जानुपर्ने हुन्छ। कस्तो खतरा गाउँ टाइपको रहेछ यहाँतिर। म पहिला सधैँ उताबाट जान्थेँ नि त, अनि आजभोलि चाहिँ अलि दिन भयो म यताबाट जान थालेको। कस्तो राम्रो, मन पऱ्यो कि मलाई यो ठाउँ। अब चाहिँ म होइन गाइज घर आएर फ्रेस भएर कफी खान गएको। अनि अब फेरि पानी पर्न लागिसक्यो कि, अघि हावाहुरी मात्रै चलिरहेको थियो नि त, अब पानी पर्न लागिसक्यो। कफी खान्छु ल। साथीहरू, अब चाहिँ म के भन्छ अरे, पानी परिरहेको भएर यसरी जाडो जाडो छ नि त, सो ब्ल्याङ्केट ओढेर यहाँ बसिरहेको छु। अनि अब रेस्ट गर्छु, फेरि भोलि काम छ, भोलि पनि लेट लेट सिफ्ट नै छ। नर्मली यस्तै हुँदो रहेछ। पहिला चाहिँ अब गएको हुँदाखेरि, कलेजहरू हुँदाखेरि चाहिँ कलेज गयो अरू दिन, अनि कलेज नभएको दिन चाहिँ अब स्याटरडे सन्डे चाहिँ बिदा हुन्छ नि त, अनि त्यो बेला चाहिँ काममा जाने। अनि हाम्रो चाहिँ फेरि एक दिन अनलाइन क्लास थियो, त्यो चाहिँ अब असाइनमेन्टहरू बुझायो भने हुने, के भन्छ अरे, भिडियो हेरेर। अनि 3 दिन चाहिँ काम हुन्थ्यो अरू, अनि 4 दिन चाहिँ क्लास हुन्थ्यो। सो त्यसरी गर्दा चाहिँ विकहरू दिनहरू यत्तिकै बित्थ्यो क्या। अहिले चाहिँ अब काम गयो भने काम, अब काम नभएको बेलामा त बिदा, यत्तिकै घरमै बस्यो। त्यही भएर हल्का अल्छी पनि, हल्का होइन धेरै नै अल्छी पनि भएको छु। बरु मान्छे भनेको चिज चाहिँ चलिराख्नु पर्ने रहेछ कि, चलिराख्ने हिँडिराख्ने भयो भने बरु जाँगरिलो हुन्छ कि। गर्ने चिज केही छैन भनेर बसे पनि यस्तो अल्छी, म जस्तै अल्छी, यतिकै अल्छी भइसक्यो, मोटाएर बसेछ। अब केही चाहिँ गर्नु पर्ला सोचिरहेको छु, हेरौँ के हुन्छ। त्यही नि, आजको भ्लग अब यहीँ इन्ड हुन्छ, त्यस्तो लामो भ्लग पनि हुँदैन। अब फेरि नेक्स्ट भ्लग लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला है त गाइजहरू। Bye bye, take care everyone.
Thanks for watching. Please subscribe.